दार्जीलिङ विधायक निरज जिम्बाले गोर्खा जनमुक्ति मोर्चा 1 का अध्यक्ष बिमल गुरुङ बर्तमान समयमा कुनै फ्याँक्टर नरहेको दाबी गर्दै गोर्खा जनमुक्ति मोर्चा अनित विनय पन्थी अनि बिमल गुरुङ पन्थी माझको प्रतिशोधको कारण द्वन्द्व हुन सक्ने तर जनता माझमा त्यस्तो कुनै फरक नपर्ने बताएका छन्। आज मिरिक प्रेस क्लबमा आयोजित एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै विधायक जिम्बाले बिमल गुरुङलाई इङ्गित गर्दै भने, एक समयको रोयल बेङ्गल टाइगरको अहिले घरी बेहाल अवस्था भएको छ। गोर्खा जनमुक्ति मोर्चा 1 अनि 2 को द्वन्द्वको सोझो फाइदा भने भारतीय जनता पार्टीलाई पुग्ने तथा यस पटकको विधानसभा चुनावमा भारतीय जनता पार्टीले भारी मतले विजय हासिल गर्ने दाबी गरेका छन्। तिनले केन्द्र सरकार इमान्दार रहे तापनि राज्य सरकार इमान्दार नरहेको बताउँदै पश्चिम बङ्गालमा भारतीय जनता पार्टीको सरकार नआएसम्म दार्जीलिङको स्थायी समाधान नहुने समेत स्पष्ट पारेका छन्।
त दैविक शक्तिले भएको। यो त अर्केस्ट्रेट गर्ने त यो त महाकाल बाबा र सिन्चेल देवीले गरेको। उसलाई बङ्गोप महासागरमा डुबाउने त उयो हो नि त, उनीहरू हो नि त। उसको त अन्त बुद्धि नभएको मान्छे, हात्ती छिरो पुच्छर खालि अड्क्यो भइराखेको यो मान्छे हो। उसको एडभाइजरहरू थिएन। अन्त यही चिजहरू छ। जनता चाहिँ हताश नहुने, जिएनएलएफ पार्टी छ, सत्य छ, हामी छौँ। तपाईँहरूको दुःख दर्दमा हमेसा साथ रहने, कसैलाई नबिक्ने, गोर्खाको आत्मा स्वाभिमान, गोर्खाको इज्जत निलाम नगर्ने, यो हो नि।
यस्तो कुरा पनि आइरहेको छ नि है, भारतीय जनता पार्टीले साँप पनि मर्ने लट्ठी पनि नभाँचिने भन्ने राजनैतिक भूमिका निभाइरहेको भन्ने छ, यो आइरहेको छ नि।
फाइदा होस् न त, होस्, फाइदा हुनु पर्यो, गोर्खालाई फाइदा हुनु पर्यो, गोर्खा एडभान्टेजेस पोजिसनमा हुनु पर्यो। साँप भी नमरे न, राजनीति त्यही हो, राजनीति त्यही हो। भारतीय जनता पार्टी होस्, कङ्ग्रेस होस्, सिपिएम होस्, जिएनएलएफ होस्, टिएमसी होस्, जो पनि साँप भी नमरे लाठी भी नभाँचे, तर फाइदा चाहिँ गोर्खालाई हुनु पर्यो। हामी एडभान्टेजेस पोजिसन, अब फाइदा हुनु पर्यो नि हामीलाई।
यो फाइदा चाहिँ कसरी हुन्छ?
अब हेर्नुहोस्, भारतीय जनता पार्टीको एउटा स्टेट राज्यमा एउटा सरकार बन्यो, केन्द्रमा हाम्रो एब्सोल्युट मेजोरिटीको सरकार छ। राज्यमा पनि अब एक दुई दिनमा चाल पाउनुहुन्छ कि हाम्रो एब्सोल्युट मेजोरिटीको गभर्मेन्ट हुन्छ। एक दुई दिन मात्र पर्खिनुहोस्, यो दिवालीको अन्तर्गत दुई तिन दिनमा राज्यको समीकरण बदलेर जान्छ। त्योपछि पोलिटिकल, तपाईँहरू त पत्रकारहरू, तपाईँले झन् छिटो हावा टिप्नु सक्नुहुन्छ।
अब यस्तो छ नि, अब राजनैतिक इच्छा शक्ति नै भारतीय जनता पार्टीमा छैन। यदि हो भने केन्द्रमा कुनै पनि गोर्खाहरूको लागि विकल्प तयार हुन सक्छ भन्ने अब भनाइ छ नि त मानिसहरूको।
हेर्नुहोस्, यो देश संविधानले चल्छ, यो देश संविधानले चल्छ। यो एउटा फेडरल पोलिटी हो। संविधानमा एउटा फेडरल स्ट्रक्चर, फेडरल पोलिटी भन्ने छ। एउटा राज्य सरकारलाई एकैचोटि अवहेलना गरेर, ओभरलुक गरेर, सुपरसिड गरेर दिल्लीले कुनै पनि व्यवस्था तयार गर्नु सक्दैन। त्यो एक्सेप्ट गर्नुपर्छ। जति पनि सानो सानो राज्यहरू बन्यो पहिला तिनवटा बिजेपीको टाइममा, त्यति बेला पनि यो स्टेट्सहरूमा बिजेपीको सरकार थियो या बिजेपीले त्यो सरकारहरूमा सहभागिता दिलाएको थियो, यसरी बन्नु सक्यो। अब तारतम्य हुने, सेन्टरमा पनि बिजेपी, स्टेटमा पनि बिजेपी हुँदाखेरि चाहिँ हामीले आजै बार्गेन गर्नु सक्छौँ। आजै भित्रको कुरा म बताउनु चाहदिनँ। एउटा स्ट्रक्चर अफ the BJP, एउटा पोलिटिकल, एउटा अर्गनाइजेसन स्ट्रक्चर, यो अर्गनाइजेसन स्ट्रक्चरमा चाहिँ जहिले पनि सेन्ट्रल हाबी हुन्छ। यो चाहिँ ममताको एकतन्त्रीय शासन प्रणाली भनेपछि ऊ अल इन अल होइन। टिएमसीले ऊ फरमान ऊ बङ्गालको बिजेपीले अदरवाइज भन्यो भने पनि सेन्ट्रलले त्यो मानेन भने त्यो चल्दैन। ले यो गर भनेर बिजेपीको लागि भन्यो मान्नै पर्छ। र त्यो खण्डमा चाहिँ हामीले बेटर पोलिटिकल, पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ एकदमै राम्रो चिज हुने हामीलाई सम्भावना छ।
जस्तै अब राज्य यहाँको भनाइअनुसार अब राज्य भाजपाले यहाँहरूले उठान गरिरहेको होइन तमाङ गोर्खाहरूको चाहना जो छ अलग राज्य गोर्खाल्यान्ड, त्यसको विरुद्धमा नै बयानहरू आइरहेको स्थिति छ नि।
दिल्लीले त्यो होस्, त्यो हुँदा
राज्य भाजपाको।
राजा भाजपाले एउटा बिजेपीले एउटा नेसनल पोलिसी बनाएपछि, एउटा पार्टी पोलिसी भइसकेपछि, एउटा नेसनल पोलिसी बनाइसकेपछि त्यो बिजेपी सेन्ट्रलले स्टेटलाई बनाएपछि स्टेटले मान्नु बाध्य हुनुपर्छ। यो टिएमसी सरकार होइन।
यदि अब यति यही चाहिँ बुझौँ कि तपाईँहरूको भनाइअनुसार अब राज्यमा भाजपा सरकार आयो भनेदेखिलाई सम्भव छ।
आउने सम्भावना प्रबल सम्भावना छ, प्रबल सम्भावना एकदम 100%,
अब त्यसै सिलसिलामा चाहिँ यहाँहरू अब राज्यमा भाजपा सरकार हुनुपर्छ
100% गोर्खाको हितको लागि, हाम्रो जितको लागि।
गोर्खाको हितको लागि।
अच्छा, पहाडको सिनेरीमा नि एउटा के पनि छ कि तपाईँको विधायकले चाहिँ केही पनि काम नगरेको भन्ने एउटा आरोप पनि छ नि तपाईँलाई क्या, त्यहाँ लागिरहेको छ नि, तपाईँ के भन्नुहुन्छ यस विषयमा?
मलाई चाहिँ अहिलेसम्म त्यस्तो कसले पनि भनेको छैन। मलाई त्यस्तो कुनै उयोले, मैले जे छ मेरो क्षमताभन्दा 1000 गुणा बढेर गरेको छु। जुन एउटा विधायकले गर्नु, आरटीआई गरेर निकाल्नुहोस्, पूर्व विधायकको कुराहरू गर्नु हो। कलकत्तामा ममता ब्यानर्जीको खुट्टा ढोकेको भए चाहिँ धेरै कुरोहरू मैले गर्नु सक्थेँ। आजै खुट्टा ढोकेको भए, सरेन्डर गरेको भए
तपाईँलाई एमपिपीसँग के छ, कसो विषयमा सम्बन्ध छ, तारतम्य के छ तपाईँको?
एकदम एकदम हाम्रो एकदमै राम्रो बनाउने छ, राम र लक्ष्मण जस्तो बनाउने छ।
अच्छा, पहाडको समस्या समाधान चाहिँ कहिले होला क्या?
चाँडै छ, चाँडै, एकदमै टाढो छैन, एकदम चाँडो छ। समय प्रतीक्षाको फल मिठो हुन्छ, प्रतीक्षाको साच्नुपर्छ। हामीले यत्रो त पर्ख्यौँ, यत्रो त पर्ख्यौँ, अब राम्रो चिज हुँदैछ, यसमा पनि हताश गर्नु हुँदैन। बीजेपीको सङ्कल्प पत्र पनि 5 वर्षको लागि हो।
अच्छा, यो कुरा बुझौँ कि अब हामी धैर्य धारण गरेर बस्नु पर्यो है, पहाडका तराईका जनताहरू धैर्य धारण गर्नु पर्यो, तर केही माथि चाहिँ गर्नु माथि पर्नु पर्यो कि या त्यस्तो केही छ?
तपाईँले जसमा गरिराख्नु भएको छ त्यसमै गर्नुहोस्। प्रत्येक गोर्खाले जसको लागि धैर्य धारण गरेर त्यसमै गर्नुपर्छ। आफू चाहिँ ब्याक हुनु भएन। देउसी भट्ट्याउनेले चाहिँ पुरै 2000 10,000 दान दिन्छ भनेर एक्सपेक्ट गर्नुपर्छ।
अब एक थरी
ओलम्पिकमा कुद्नेले चाहिँ फर्स्टै हुन्छु भनेर कुद्नुपर्छ।
अब एक थरी अब यस्तो छ नि तपाईँको, एक थरी अब राजनैतिक विश्लेषकहरू अनुसार अब धेरैवटा अब मागहरू हाम्रो अब छ होइन।
फुटबल खेल्नेले चाहिँ फाइनलै उठाउँछु भनेर कुद्नुपर्छ।
अब कसैले चाहिँ अब तपाईँहरू भन्नुहुन्छ छैटौँ अनुसूची पनि एकतिर छ है, अर्कोतिर अब अलग राज्य गोर्खाल्यान्ड पनि छ। अब 11 जात गोष्ठीलाई अब जनजातिको मर्यादा दिनुपर्ने कुराहरू पनि छ, अर्कोतिर अब युटीको कुराहरू पनि आइरहेको छ।
त्यो पोलिटिकल
अब यहाँनिर विभिन्न मागहरूमा अब विभाजन छ र एकतर्फी एउटा सोल्युसनको लागि एउटै कुरो माग नभइरहेको अवस्थामा र कुनै पनि नहुने सम्भावनाहरू पनि यहाँनिर अब स्थिति देखिरहेको यत्रो वर्षको अन्तरालमा देखिँदैछ नि। यसलाई चाहिँ गोरा मोमोले कसरी हेरेको छ? कुनै एउटै हुनुपर्ने थियो अलग राज्य गोर्खाल्यान्ड
हामीलाई त थाहा छ, त्यो त हामीलाई थाहा छ, त्यो हामीलाई थाहा छ के हुन्छ कसो हुन्छ, हामीलाई त थाहा छ। अब दिल्लीलाई सोध्नु, हामीलाई त थाहा छ। गोरा मोमो त स्पष्ट छ, गोरा मोमो त ज्ञात छ। हाम्रो पूर्व अध्यक्षले यसको मार्गदर्शन गरिसक्नु भएको छ हामीलाई। यति समयमा यो हुन्छ, यति समयमा यो हुन्छ। झन्डामा 3वटा तारा छ, एउटा तारा फते भयो, अर्को तारा पनि फतेवाला हुनेवाला थियो। यो भने मैले 2007मा एउटा प्रायोजित नेताले, एउटा बङ्गालको एउटा खेतालाले एउटा बिगार्यो त्यो। र अर्को स्टेप वाइज हुन्छ, स्टेप वाइज, बुझ्नु भएन? हामीलाई थाहा छ कहिले के हुन्छ, कहिले के लिनुपर्छ, कहिले कुन गोटी चाल्नुपर्छ, हामीलाई स्पष्ट छौँ। हामी जनतालाई पनि हामी स्पष्ट छौँ। दिल्लीको सुनौँ न, दिल्लीले क्लियर अप गरेपछि हामी बोल्छौँ नि यहाँनिर। आज बिमल गुरुङ हताश भयो, उसले के चाल पायो, दिल्लीमा गोर्खाल्यान्ड छैन, दिल्लीमा उसलाई बचाउने सल्युसन छैन, दिल्लीमा उसलाई दार्जिलिङ लैजाउने क्षमता छैन, उसको घरमा बसाउने क्षमता छैन, उसले बुझ्यो।
अब यस्तो छ
गोर्खाल्यान्डको मुद्दा हो। जबसम्म गुरुङ त गोर्खाल्यान्डभन्दा ठुलो होइन नि त, गुरुङ त गोर्खाल्यान्डभन्दा ठुलो होइन, त्यो कुरा याद राख।
मुद्दा जितेको हो।
मुद्दाले जितेको
मुद्दाले जितेको त्यो आज लाटाले भट्टाए पनि जित्छ।
होइन। दिल्लीमा एउटा तपाईँले कुरा गरे अनुसार है, दिल्लीमा एउटा डायलग हुनु जरुरी छ है। त्यसको लागि साझा मञ्चबाटै तपाईँहरू वार्ताको लागि चाहनुहुन्छ कि एउटा साझा मञ्चबाटै
हामी चाहन्छौँ। हुनु त अङ्ग्रेजीमा भन्छ too many cooks spoil the broth भन्छ, नेपालीमा
होइन? पहाडमा एउटा साझा मञ्च तपाईँहरू गठन गर्दा गर्दै पनि होइन, एउटा छ नि बीजेपी
हामी साझा मञ्च गर्छौँ।
कहिले गर्नुहुन्छ, कहिले गर्नुहुन्छ, कहिले गर्नुहुन्छ?
होइन, त्यो अलरेडी छ त, साझा मञ्च अलरेडी छ नि।
होइन, साझा मञ्च बनिए पनि क्रामाकमा आफ्नै हिसाबले कुदिरहेको स्थिति छ है।
ऊ कुद्यो भने अब उसको डाइरेक्सनका
बीजेपी आफ्नै हिसाबले कुदिरहेको छ, जेन आफ्नै हिसाबले कुदिरहेको छ। सरकारले कसरी बुझ्छ तपाईँहरूलाई?
होइन, बीजेपी हामी सबै एकै हिसाबमा कुद्नुपर्छ है।
एउटा साझा मञ्च भए साझा मञ्चकै हिसाबले कुद्दा चाहिँ मुद्दा बलियो हुन्थेन।
साझा मञ्च चाहिँ गोर्खाहरूको राजनीतिमा चाहिँ यो साझा मञ्च कामयाब भएको जस्तो लाग्दैन।
त्यही त
जङ्गलमा बाघले एक्लै शिकार गर्छ, भेडियाहरू चाहिँ ग्रुप बनाएर चल्छ। तर भए पनि अब राजनीति यस्तो स्थितिमा पुर्यायो कतिजना व्यक्तिहरूले, कतिजना पार्टीहरूले कि अब साझा मन एउटा गर्नुपर्ने एउटा बाध्यता छ।
छ भन्ने कुरा पनि आइरहेको छ।
छैन, त्यस्तो कहिले पनि छैन, कहिले पनि छैन। अहिले कसैले भनेको छैन, स्टेटले भनेको छ त दिँदिनँ भनेर, स्टेटले त मुख खोल्यो त।
दार्जिलिङ पहाडबाट तिनपल्ट जिताउने त गुरुङै हो होइन,
हो,
बीजेपी हो।
बीजेपी हो नि त होइन, तथापि गुरुङ हो, तर अहिलेसम्म किन चाहिँ चासो लिइरहेको छैन?
बीजेपी हो, बीजेपीलाई जिताउने गुरुङ हो, यस हो, यस गोर्खाल्यान्ड हो, बिजेपीलाई जिताउने गुरुङ होइन, गोर्खाल्यान्ड हो।
के आपत्ति छ होइन, सरकारलाई चाहिँ के आपत्ति छ यो नदिनुमा चाहिँ?
गोर्खाल्यान्डको मुद्दा हो। अब त्यो त सरकारलाई सोध्नु पर्यो, सरकारले मुख खोलेको छैन। हामी सोध्ने स्थितिमा हामी त धेरै अगाडि पुग्ने थियौँ र यही बङ्गालको प्रायोजित नेताले कहिले सिपिएमले प्रायोजित गर्ने, कहिले टिएमसीले प्रायोजित गर्नेको दुर्भाग्यको कारण हामी यहाँ छौँ।